चिट आतङ्कका कुराहरू पनि आइरहन्छन्। म यहाँ फेरि पनि अध्यक्षज्यूले भर्खरै कुरा उठाउनु भएको थियो, यो चिट आतङ्क भन्ने शब्द पनि अलिकति बेला बेलामा व्यापक हुने गर्छ है। मलाई पनि कता कता कहिलेकाहीँ हाम्रा कर्मचारी साथीहरूले चाहिँ अनावश्यक रूपमा अलिक व्यवहारिक नभइदिएर सानो समस्यालाई नै ठुलो बनाइदिएर कहिलेकाहीँ हैरानी पो दिएका छन् कि भन्ने महसुस नभएको होइन। अहिले त झन् यो केही दिन यतादेखि चाहिँ यति साह्रो मेरो कर्मचारीलाई यति साह्रो ब्रिफिङ गर्नुपर्ने, यति साह्रो भन्नुपर्ने, यति साह्रो सबै जिल्ला 12वटै जिल्लाका कर्मचारीहरूलाई यति साह्रो लामो लामो ब्रिफिङ र वार्निङ मैले सायदै जागिर जीवनमा गरेको थिइनँ होला है। मैले त्यति वार्निङ गरेको छु, त्यो म आफू गएको छु, ब्रिफिङ गरेको छु, ताकि तिम्रो जागिर यो जनता रहन्जेल तिम्रो जागिर हो, यो जनताको लागि सेवामा आएको छ त्यतिन्जेल तिम्रो जागिर हो। जब देश रहन्न, जनता रहन्न, तिम्रो जागिर कुनै अर्थ छैन। त्यस कारण तिमीले चाहिँ यो जस्तै परिस्थितिमा पनि यो वर्दीले दिएको तिमीलाई जुन जिम्मेवारी छ, राज्यले दिएको जिम्मेवारी, त्यसलाई चाहिँ काँधमा राखेर पहिलो मूल मन्त्रको रूपमा यो मेरो जिम्मेवारी चाहिँ पहिलो शर्त हो भन्ने कुरा जबसम्म तिम्रो मस्तिष्कले ग्रहण गर्दैन र त्यो तदनुरूप व्यवहार प्रदर्शन गर्दैनौ तबसम्म तिम्रो औचित्यको प्रश्न सधैँभरि उठिरहन्छ। मैले यो भन्ने गरेको छु, यात्रीलाई होस् अथवा सवारी चालकलाई होस्, गलत मनसाय राखेर, दुःख दिने मनसाय राखेर वा अन्य कुनै पनि खालका नराम्रा मनसाय राखेर यति खालका हैरानी हुन्छन्, नसचिकन यताकता कुनै गल्ती भएका छन् भने त्यसो सच्याउनु पर्न अत्यन्तै जरुरी छ। त्यसमा पनि सुधार नल्याइकन फेरि तिनै खालका क्रियाकलाप दोहोरिन्छन् भनेपछि म जस्तो कठोर कोही पनि हुँदैन। र व्यवसाय साथीहरू, अध्यक्षज्यूले अहिले धेरै कुरा राखिसक्नुपर्छ, हाम्रो डेस साहबले पनि राखिसक्नु भएको छ। हामी सचेत हुनुपर्छ। हामीले आफ्नो कर्तव्यलाई शिरमा राखेर थाहा छ हामीलाई यहाँहरूका अप्ठ्याराहरू कति छन्। एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, व्यवसाय सञ्चालन गर्दाखेरि सेवामूलक भनिए पनि लगानी गरिएको हुन्छ, ब्याजका कुरा आउँछन्, किस्ताका कुरा आउँछन्, प्रतिफलका कुराहरू आउँछन्। यताकता हामी ती सबै चिजलाई बिर्सेर त्योभन्दा पहिलो र महत्त्वपूर्ण शर्त नागरिकको सेवा हो भन्ने कुरालाई चाहिँ केन्द्रभावमा राखेर हामी बेला बेलामा यसरी चाहिँ काम गरिरहेका हुन्छौँ। यो सबैले बुझिदिनु जरुरी छ, हामी सबैले बुझिदिनु जरुरी छ। यसकारण यहाँहरूलाई पर्ने चुनौतीहरू, यहाँहरूलाई आइपर्ने अप्ठ्याराहरूको सम्बन्धमा हामीले पनि महसुस गर्दै, तर जनताको सेवा चाहिँ पहिलो शर्त हो भन्ने कुरालाई चाहिँ मनन गर्दै केही हाम्रा इच्छा आकाङ्क्षाहरूलाई दबाएर भए पनि हामीले सेवालाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ भन्ने विशेष अनुरोध म व्यवसायी साथीहरूलाई यसै मौकामा गर्न चाहन्छु। जुन हामीले विगतमा पनि गर्दै आएको विषय हो यो, हामीले हरेक वर्ष चाडपर्व लक्षित सुरक्षा योजना हामी तयार गर्छौँ। सो अन्तर्गत यस्ता महत्त्वपूर्ण चाडहरूमा जनताका यात्रासँग सम्बन्धित जीवनयापन, यात्रासँग सम्बन्धित गतिविधिहरू, सुविधाहरू, सेवाहरूको सम्बन्धमा राज्यले विशेष चनाखो भई कार्य गर्नुपर्दछ भन्ने मान्यता अनुरूप नेपाल प्रहरी जुन अग्रपन्थीमा अगाडि रहेर काम गर्दछ व्यवसायीहरूको साथमा, यसले पनि आफ्नो एउटा योजना तयार गरेको हुन्छ, कसरी जनतालाई सुरक्षित रूपमा आफ्नो गन्तव्यसम्म पुर्याउन सक्ने हिसाबका हाम्रा जति पनि यावत क्रियाकलापहरू हुन्छन् यात्रासँग सम्बन्धित, ती क्रियाकलापहरू चाहिँ असाध्यै सुरक्षित रहून्, सेवामूलक रहून्, मर्यादित रहून् भन्ने हिसाबबाट हामी सचेत भई त्यो अनुसार कार्यक्रमहरू, योजनाहरू बनाएका हुन्छौँ। त्यसै सिलसिलामा आज हामीले घटस्थापना दसैँको पहिलो दिन नागरिक सहायता कक्ष उद्घाटन गर्न गइरहेका छौँ। यसमार्फत आम नागरिकलाई हामीले सेवा प्रवाह गर्दाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ र के कस्तो कस्तो खालको सेवा हामी प्रवाह गर्न गइरहेका छौँ भन्ने कुराले यावत पूर्व जानकारी गराउनु पनि यस कार्यक्रमको उद्देश्य रहेको हुँदा त्यसअनुसार आज हामी यहाँ जम्मा भएका छौँ। अहिले केही अवस्थाहरू केही अलिकति तरल विषम हामीले महसुस गरिरहेका छौँ र पनि हामी फेरि यसरी आज फेरि प्रहरी, नागरिक, व्यवसायी साथीहरू फेरि आएर हामी आफ्ना नियमित कामहरूमा फेरि एकजुट भएर अगाडि बढ्ने जुन जमर्को गरिरहेका छौँ, यसले एउटा के सङ्केत गरिरहेको छ भनेपछि हामी सदैव एकअर्काका परिपूरक हौँ। बिचमा जे जस्ता समस्या चुनौतीहरू आउँछन् जान्छन्, तर हाम्रा महत्त्वपूर्ण गतिविधिहरू, हाम्रा सम्बन्धहरू चाहिँ यथावत रहन्छन् र हाम्रा गर्नुपर्ने कर्तव्यहरू पनि यथावत रहन्छन्। ती हामी अझ सौहार्दपूर्ण रूपमा, अझ व्यावसायिक रूपमा अझ सञ्चालन गर्न सक्छौँ भन्ने कुराको एउटा साङ्केतिक विषय पनि हो, जो धेरै दिन पछाडि आज हामी सार्वजनिक कार्यक्रममा सँगै आएका छौँ, बसेका छौँ। यसले हामीलाई धेरै खुसी लागेको छ र हाम्रो हौसला पनि बढेको छ। हामीलाई केही समय फिल्डमा उत्रेर काम गर्न पनि असहज असहज जस्तो महसुस भइरहेको अवस्था थियो भने त्यो सधैँ हुनु जरुरी होइन, सधैँ हुनु पनि हुँदैन। हामी नियमित काममा फर्कनुपर्छ। उच्च मोरालका साथ, उच्च मनोबलका साथ हामी नियमित काममा फर्किनुपर्छ। के को लागि? जनताको सेवाको लागि। यसमा अर्को दुईवटा अर्थ पनि छैन, दुईवटा मिनिङ पनि छैन र दुईवटा कुरा पनि छैन। यसमा हामी अठोट लिएर अगाडि बढेका छौँ र हिजो पनि बढिरहेकै हो र फेरि बढ्नेछौँ।